गाउँको माया, एक मनछुने प्रेम कथा। भाग 1, पहिलो भेट। पूर्वी नेपालको एउटा सानो हरियालीले भरिएको गाउँ थियो आरुखर्क। त्यही गाउँमा बस्थ्यो आकाश। 22 वर्षको हँसिलो, मिजासिलो र सहयोगी स्वभावको आकाश गाउँलेहरूको प्रिय थियो। उसको दिन गाउँको चिया पसलमा बुवालाई सघाउँदै र साथीभाइसँग हाँसखेल गर्दै बित्थ्यो। उसको जीवन शान्त थियो, तर कता कता केही अधुरोपनको महसुस हुन्थ्यो। एक दिन गाउँमा नयाँ पाहुना आए। सहरबाट आफ्नो मामा घर घुम्न आएकी थिए सपना। सपना नाम जस्तै सुन्दर, चञ्चल र हँसिली थिए। उसका ठूला ठूला आँखामा सहरको चमक थियो, तर उसको मन गाउँको माटोसँग जोडिएको थियो। पहिलो पटक आकाशले सपनालाई गाउँको पँधेरामा देखेको थियो, जहाँ ऊ पानी भर्न गएकी थिए। सपनाले रातो कुर्ता र सेतो सल लगाएकी थिए। भिजेको कपालबाट पानीका थोपाहरू मोती जस्तै टप्किरहेका थिए। आकाशले उसलाई देख्ने बित्तिकै आफ्नो मुटुको धड्कन बढेको महसुस गर्यो। सपनाले पनि आकाशलाई हेरिरहेकी थिए। आकाशको निर्दोष मुस्कान र सहयोगी भावनाले उसलाई पनि आकर्षित गर्यो। त्यो पहिलो भेटमै दुवैको मनमा एक अर्काप्रति अनौठो तरंग पैदा भएको थियो। भाग 2, मायाको सुरुवात। त्यस दिनपछि उनीहरूको भेटघाट बाक्लिन थाल्यो। कहिले चिया पसलमा, कहिले गाउँको मेलापातमा त कहिले मन्दिरमा। आकाश सपनालाई गाउँ घुमाउन लैजान्थ्यो। उसले सपनालाई धानको हरियो फाँट, कलकल बग्ने खोला र डाँडाको टुप्पोबाट देखिने सुन्दर सूर्योदय देखायो। सपना सहरको कोलाहलबाट टाढा गाउँको शान्त र प्राकृतिक सौन्दर्यमा हराउन थाली। आकाशको सरलता र सपनाको चञ्चलताको अनौठो सङ्गम थियो उनीहरूको सम्बन्ध। आकाश सपनालाई कविता सुनाउँथ्यो र सपना उसलाई सहरका अनौठा कथाहरू। उनीहरू घण्टौंसम्म बसेर मनका कुरा साटासाट गर्थे। न त आकाशले आफ्नो मनको कुरा व्यक्त गर्न सकेको थियो, न त सपनाले नै, तर उनीहरूको आँखाले सबै कुरा भन्थ्यो। एक साँझ जब उनीहरू डाँडाको टुप्पोमा बसेर अस्ताउँदै गरेको सूर्यलाई हेरिरहेका थिए, आकाशले हिम्मत गरेर भन्यो, सपना, जब तिमी यो गाउँमा आयौ, मेरो जिन्दगी नै बदलिएको छ। तिमी बिनाको यो गाउँ म कल्पना पनि गर्न सक्दिन। सपनाको मुटु जोरले धड्कियो। उसले आकाशको हात समातेर भनी, आकाश, मैले पनि यस्तो शान्ति र खुसी कहिल्यै पाएकी थिइनँ। यो गाउँ र तिमी मेरो मनमा बसिसकेका छौ। त्यो दिन उनीहरूले एक अर्काप्रतिको प्रेम स्वीकार गरे। उनीहरूको प्रेमको साक्षी त्यो अस्ताउँदो सूर्य र चिसो बतास बनेको थियो। भाग 3, बिछोडको पीडा। खुसीका दिनहरू धेरै समय टिकेनन्। सपनाको छुट्टी सकियो र उसलाई सहर फर्किनु पर्ने भयो। बिछोडको दिन दुवैको आँखामा आँसु थियो। म छिट्टै फर्केर आउनेछु आकाश, सपनाले रुँदै भनी। म तिमीलाई पर्खिरहनेछु सपना, आकाशले गहभरि आँसु पार्दै भन्यो। सपना सहर फर्की, तर उसको मन आरुखर्कमै छुट्यो। उनीहरूको कुराकानी फोनमा हुन थाल्यो, तर समयसँगै दूरीले आफ्नो प्रभाव देखाउन थाल्यो। सहरको व्यस्त जीवन र गाउँको साधारण जीवनशैली बीचको खाडल बढ्दै गयो। सपनाका परिवारले उसको बिहे सहरकै एक धनी परिवारमा गर्ने निर्णय गरे। सपनाले यो कुरा आकाशलाई भन्न सकिन। ऊ असहाय थिए। उता आकाश सपनाको फोनको पर्खाइमा दिनहरू बिताइरहेको थियो। जब उसले सपनाको बिहेको खबर सुन्यो, उसको संसार नै अँध्यारो भयो। उसको हँसिलो अनुहारमा उदासी छायो। भाग 4, पर्खाई र पुनर्मिलन। वर्षौं बित्यो। आकाशले सपनालाई भुल्न सकेन। उसले आफ्नो बुवाको चिया पसललाई ठूलो बनाएको थियो र गाउँमै खेती किसानीमा मन लगाएको थियो। तर उसको मनको एक कुनामा सपनाको याद सधैँ ताजा रह्यो। उता सपना सहरमा भएर पनि खुसी थिइन। उसले आफ्नो श्रीमानसँग कहिल्यै मनको सम्बन्ध बनाउन सकिन। उसको मन सधैँ आरुखर्कको त्यही डाँडामा अड्किएको थियो, जहाँ उसले आकाशसँग प्रेमको वाचा गरेकी थिए। केही वर्षपछि एउटा दुर्घटनामा सपनाको श्रीमानको मृत्यु भयो। आफ्नो जीवनको यो कठिन मोडमा सपनालाई आरुखर्क र आकाशको यादले सताउन थाल्यो। उसले सबै कुरा छोडेर आरुखर्क फर्किने निर्णय गरी। जब सपना गाउँमा फर्की, उसले आकाशलाई चिया पसलमा भेट्टाई। आकाश पहिलेभन्दा धेरै परिपक्व देखिन्थ्यो, तर उसको आँखामा त्यही पुरानो प्रेम र पर्खाइ थियो। आकाश, सपनाले काँपेको स्वरमा भनी। आकाशले सपनालाई देख्ने बित्तिकै स्तब्ध भयो। वर्षौंदेखि मनमा दबाएर राखेको भावनाहरू आँसु बनेर बग्न थाले। सपना, तिमी फर्कियौ? त्यो साँझ उनीहरू फेरि त्यही डाँडाको टुप्पोमा गए, जहाँ उनीहरूको प्रेम सुरु भएको थियो। सपनाले आकाशलाई आफ्नो जीवनको सबै उतार चढाव बारे बताई। आकाशले चुपचाप उसको सबै कुरा सुन्यो। अन्तमा आकाशले सपनाको हात समातेर भन्यो, सपना, जे भयो त्यो विगत थियो। मैले तिमीलाई सधैँ माया गरेँ र गरिरहनेछु। के तिमी मेरो जीवनमा फेरि फर्कन चाहन्छौ? सपनाले आँसु पुस्दै आकाशलाई अंगालो हाली। शब्दहरूको आवश्यकता थिएन, उनीहरूको आँसुले नै सबै कुरा भनिरहेको थियो। वर्षौंको पर्खाई र पीडापछि दुई प्रेमीहरूको पुनर्मिलन भएको थियो। त्यस दिनपछि आकाश र सपनाले कहिल्यै पछाडि फर्केर हेरेनन्। उनीहरूले बिहे गरे र आरुखर्कमै आफ्नो सानो संसार बसाए। उनीहरूको प्रेम कथा गाउँभरि चर्चित भयो, एक यस्तो कथा जसले प्रमाणित गर्थ्यो कि साँचो मायाले जस्तोसुकै कठिन परिस्थितिलाई पनि जित्न सक्छ। उनीहरूको मनछुने प्रेम कहानीले सबैलाई प्रेमको शक्तिमा विश्वास दिलायो।